हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि हामी तपाईँ उपस्थित भएका छौँ। जसरी कि हामीले के गर्यो भने डे वानमा भनेको मेजरमेन्ट च्याप्टर गऱ्यो, डे टूमा चाहिँ के गर्यो भने डाइमेन्सनल फर्मुला गर्यो, होइन? अब डे थ्रीमा मैले के भनेको थिएँ भने नेक्स्ट भिडियो आउनेछ जुन कि फोर्सको हुन्छ। के को हुन्छ? फोर्सको हुन्छ। मैले फोर्स सम्बन्धी केही कुरा लिएर आएको छु। भनेको फोर्समा सिटिइभिटी इन्ट्रान्स प्रिपरेसनमा केही सोध्ने गर्छ। फोर्सबाट स्केलर भयो, फोर्स भनेको के हो, त्यसमा भनेको सर्ट भनेको एक एक मार्क्समा सोध्ने गर्छ। त्यही भएर यो धेरै नै महत्त्वपूर्ण च्याप्टर रहेको छ। यसलाई स्किप नगरिकन पुरा हेरिदिनु होला, ठिक छ? त्यसो भए ढिलासुली नगरिकन हामी च्याप्टरतिर लाग्छौँ। त्यस्तै गरी हेर्न सक्नुहुन्छ फोर्स। पहिला स्पेसली भनेको कुनै पनि च्याप्टर पढ्नुभन्दा पहिला हामी त्यो च्याप्टरको बारेमा थाहा हुनुपर्छ। के हुनुपर्छ? त्यो च्याप्टरको बारेमा थाहा हुनुपर्छ। भनेको फोर्स भनेको हो के, होइन? स्पेसली फोर्स भनेको कुनै कुरामा, जस्तै कि यो यही भयो, होइन? यसमा म फोर्स लगाइरहेको छु भनेको प्रेसर पनि लगाइरहेको छु। फोर्स भनेको प्रेसर अर्कै हो। अहिले बुझ भनेको कुनै एक्सटर्नल फोर्स, यो अहिले स्थिरमा छ, म कुनै यस्तो एक्सटर्नल फोर्स लगाएँ भनेको एक्सटर्नल फोर्स लाग्नु भनेको के हो त? फोर्स हो। जस्तै मैले यहाँ डिफिनेसन लेखेको छु, के लेखेको छु भने force is an external agents भनेको एउटा फोर्स एन एक्सटर्नल एजेन्स हो which change the position of body। अहिले यहाँ छ, मैले यसमा के गरेँ? फोर्स लगाएँ भनेको के भयो? चेन्ज भयो भएन? भनेको सर्टेन चेन्ज हुन्छ भने, त्यो चेन्ज हुन्छ भने फोर्स लगाएर, एक्सटर्नल फोर्स लगाएर चेन्ज हुन्छ भने, त्यो बडीको पोजिसन चेन्ज हुन्छ भने त्यसलाई के भन्छ? फोर्स भन्छ। फोर्सको एसआई युनिट के हुन्छ त? न्युटन हुन्छ। यो याद राख्ने। भनेको फोर्सको एसआई युनिट के हुन्छ? न्युटन हुन्छ। त्यस्तै गरी अब Newton's law of motion, Newton law of motion पढ्नुभन्दा पहिला हामी केही यो सब टपिक छ स्केलर एन्ड भेक्टर क्वान्टिटी, यसबाट एक मार्क्सको सोध्छ नै। के गर्छ भने एक मार्क्सको सोध्छ नै। त्यही भएर यो स्केलर र भेक्टर क्वान्टिटी बुझ्न धेरै नै जरुरी छ। यो त कमै बुझ्यो भने हुन्छ, तर यसमा भनेको एक मार्क्स कम्पलसरी हो सिटिइभिटी इन्ट्रान्स प्रिपरेसनमा। त्यही भएर यसमा हामीहरूलाई बुझ्नै पर्छ। हेर, दुईवटा छ, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी। अब स्केलर क्वान्टिटीको स्पेसली भनेको डिफिनेसन सोध्ने होइन, के सोध्ने हो भनेको त्यसको इक्जाम्पल्स। के सोध्ने हो? त्यसको इक्जाम्पल्स। जस्तै फोर्स दिइहाल्छ, फोर्सले दिइहाल्छ अनि भन्छ यो स्केलर हो कि भेक्टर हो, त्यस्तो भन्छ, ठिक छ? नत्र what is the scalar quantity, चारवटा अप्सन दिइहाल्छ, ठिक छ? भनेको यस्तो सोध्ने गर्छ। अब जस्तै स्केलर क्वान्टिटीमा those physical quantity having only magnitude, जसको ओन्ली म्याग्निट्युड मात्र हुन्छ। के हुन्छ त? ओन्ली म्याग्निट्युड हुन्छ भने त्यस्तोलाई के भन्छ? स्केलर क्वान्टिटी। जसको भ्यालु मात्र निकाल्न सकिन्छ तर त्यसको एउटा यो डाइरेक्सन हुन्छ नि, त्यो डाइरेक्सनमा हुँदैन। मानौ म यहाँबाट जितपुर गइरहेको छु या जहाँ पनि काठमाडौँ होस् या जहाँ पनि होस् गइरहेको छु भने एउटा डाइरेक्सन, सर्टेन डाइरेक्सनमा पनि जान्छु। भनेको एउटा डाइरेक्सनमा जानु भनेको यसमा छैन। भनेको के हुन्छ भने यसको मात्र म्याग्निट्युड हुन्छ। जस्तै कि सर्टेन भ्यालु निकाल्छौ, त्यो भ्यालु मात्र हुन्छ। हेर त, यसको इक्जाम्पल के को हुन्छ? वर्क। वर्कको त जहाँ पनि हामी काम गर्न सक्छौँ, भनेको त्यसको डाइरेक्सन छ त? छैन नि। त्यस्तै गरी पावर भयो, इनर्जी भयो, मास भयो, मासको डाइरेक्सन हुन्छ त? हुँदैन नि। त्यस्तै गरी लेन्थ, यसको मेजर गर्नु पऱ्यो भने म यता पनि गर्न सक्छु, उता पनि गर्न सक्छु, भनेको त्यसको डाइरेक्सन हुँदैन। यति बुझ्ने। भनेको वर्क भयो, पावर भयो, इनर्जी भयो, मास भयो, लेन्थ भयो, टाइम भयो, स्पिड भयो, volume, distance, current, electric charge अनि अल पोटेन्सियल, इलेक्ट्रिक पोटेन्सियल, त्यस्तै गरी अल फ्लक्स भनेको इलेक्ट्रिक फ्लक्स हुन्छ। अब त्यस्तै गरी छ भेक्टर क्वान्टिटी। अब यसको जस्ट हेर, स्केलर क्वान्टिटीमा मात्र म्याग्निट्युड हुन्छ तर भेक्टर क्वान्टिटीमा दुवै हुन्छ, डाइरेक्सन पनि हुन्छ, म्याग्निट्युड हुन्छ। भनेको त्यसको भ्यालु पनि निकाल्न सकिन्छ र त्यसको डाइरेक्सन पनि निकाल्न सकिन्छ। पहिले अहिले यति मात्र बुझ, भनेको त्यसको म्याग्निट्युड पनि निकाल्न सकिन्छ र त्यसको डाइरेक्सनल पनि निकाल्न सकिन्छ, डाइरेक्सन पनि निकाल्न सकिन्छ। जस्तै कि भेलोसिटी भयो मिटर पर सेकेन्ड स्क्वायर, त्यस्तै गरी एक्सेलरेसन भयो, त्यस्तै डिस्प्लेसमेन्ट भयो, एलिमेन्ट्री एरिया भयो, एरियाको निकाल्न सकिन्छ, डाइरेक्सन पनि निस्किन्छ र त्यसको एरिया भनेको कति म्याग्निट्युड छ त्यो पनि निस्किन्छ। अल फिल्ड्स, इलेक्ट्रिक फिल्ड पनि भयो, फिल्ड इन्टेन्सिटी भयो, अल ग्रेडियन्ट्स भयो, वेट भयो, भनेको फोर्स भयो, भनेको यो सब कुरा केमा पर्छ त? भेक्टर क्वान्टिटीमा। यो सम इक्जाम्पल छ भेक्टर क्वान्टिटी हो, यो some example of scalar quantity हो। यो अनिवार्य रूपमा लर्न हुनै पर्छ, ठिक छ? भनेको यो स्केलर क्वान्टिटी र यो भेक्टर क्वान्टिटी।
Any doubt? Doubt छैन? डाउट हुन्छ भने कमेन्टमा लेख्नु होला, सर यहाँ डाउट छ भनेर, म त्यो डाउटलाई क्लियर पारिदिन्छु, हुन्छ? ल, त्यसो भए हामी ल अफ मोसनतिर लाग्छौँ। भने के त? ल अफ मोसन्स। अब ल अफ मोसन्स पढ्नुभन्दा पहिला हामीले के पढ्न जरुरी छ भनेको मोसन्स भनेको के हो? के अरे, मोसन्स भनेको के हो? अब मोसन्स भनेको स्पेसली जस्तै म यहाँ मोसनमा छु, म मोसनमै रहन खोज्छु भने त्यो भनेको के हो त? मोसन्स हो। के हो? मोसन्स हो। सर्टेन पोजिसन चेन्ज गरेर मोसनमै छु, मोसनमै छु भनेको सर्टेन मोसनमै रहनु भनेको के हो त? मोसन्स हो। अब हेर, न्युटन्स ल अफ मोसनमा फर्स्ट ल अफ मोसन्स भनेको ब्याकग्राउन्ड अलिकति आवाज यताउति आइरहेछ भने सरी है। ल, त्यसो भए हेर त, first law of motions, first law of मोसन्सले के भन्छ? Sorry, a body remains in a state of uniform motions भनेको यो के हुन्छ त? सर्टेन युनिफर्म मोसनमा हुन्छ। यहाँ 10 छ भने त्यहाँ पनि 10 नै हुनु भनेको यसको डिस्टान्स जुन छ नि, यो डिस्टान्स भनेको डिस्टान्स चेन्ज हुँदैन। यहाँ 10 छ भने त्यहाँ पनि 10, यहाँ पनि 10, अनि टाइम पनि के हुन्छ भने सेम नै हुन्छ। यहाँ 1 सेकेन्ड लागिरहेछ भने यहाँ पनि 1 सेकेन्ड नै लाग्छ, यहाँ पनि 1 सेकेन्ड भनेको यस्तो। जस्तै कि म यो मेटाइदिन्छु, जस्तै कि यहाँ हेर्न सक्नु, जस्तै यो छ यहाँ, यहाँ, यहाँ। ल, यहाँ 1 सेकेन्ड लागिरहेछ भने यहाँ पनि 1 सेकेन्ड, यहाँ पनि 1 सेकेन्ड, यहाँ 20 मिटर छ भने यहाँ पनि 20, यहाँ पनि 20 भनेको युनिफर्म मोसन्स भनेको के हो भने सर्टेन डिस्टान्स र सर्टेन टाइम भनेको दुवै सेम हुनु भनेको के हो त? म यहाँबाट यहाँ हिँडिरहेको छु सेम डिस्टान्समा, फेरि यहाँबाट यहाँ गएँ फेरि सेम डिस्टान्समा भनेको त्यो भनेको युनिफर्म मोसन हो। त्यही भनेको छ, a body remains in a state of a uniform motion in a straight line, एउटा स्ट्रेट वेमा, straight line unless it is acted upon by an external force भनेको बाहिरको फोर्स लागेर सर्टेन चेन्ज हुन्छ भने इन अ स्ट्रेट लाइनमा युनिफर्मली चेन्ज हुन्छ भने त्यस्तोलाई के भन्छ अरे? Law of motions. Law of motion is also called के पनि भनिन्छ त? Law of inertia. It is also called law of inertia. यहाँ लेखेको छु भनेको it is also called law of inertia. It gives difference of force भनेको यसलाई हामी अल्सो के पनि भन्छौँ त? डिफरेन्स अफ फोर्स भनेको स्पेसली भनेको यसमा सोध्ने भनेको के हो त? यो डिफरेन्स अफ फोर्स। के सोध्ने हो? डिफरेन्स अफ फोर्स सोधिदिन्छ। न्युटन्स ल अफ मोसनमा के हुन्छ भनेको फर्स्ट ल अफ मोसनमा अनि भन्ने it gives के दिन्छ भनेको डिफरेन्स अफ फोर्स, फोर्सको डिफ्रिसियन्स दिन्छ। के दिन्छ? फोर्सको डिफिनेसन दिन्छ, डिफिनेसन दिन्छ। ठिक छ। भनेको यति याद राख्ने, फर्स्ट ल अफ मोसन्समा जहिले पनि के दिन्छ त? डिफिनेसन दिन्छ, फोर्सको डिफिनेसन दिन्छ भनेको it gives definitions of force. Sorry, inertia. अब ल अफ यसलाई त भनेको हामीहरू भनेको it is also called law of inertia भनेको इनर्सिया भनेको के हो त्यो बुझ्छौँ। भनेको इनर्सिया भनेको यदि बडी रेस्टमा छ भने, यहाँ हेर्न सक्नुहुन्छ, यदि बडी रेस्टमा छ भने रेस्टमै रहन खोज्छ भनेको बडी अहिले यो रेस्टमा छ भने यो रेस्टमै खोज्न चाहन्छ। अब म यसलाई हलाउँछु भने पनि यो रेस्टमै खोज्न चाहन्छ, म रेस्टमै बस्छु। यस्तो रेस्टमा छ भने म जति हात हलाएँ यो हल्दैन भनेको यो रेस्टमै रहन खोज्छ। त्यसै गरी बडी मोसनमा छ भने मोसनमै, अब यो मोसनमा छ भने, यस्तो मोसनमा छ भने म यसलाई रोक्छु तब पनि यो चाहन्छ कि म मोसनमै रहूँ भनेको त्यस्तोलाई के भन्छ त? इनर्सिया भन्छ। यति याद राख्ने भनेको यदि बडी रेस्टमा छ भने रेस्टमै रहन खोज्छ, बडी मोसनमा छ भने मोसनमै रहन खोज्छ। त्यस्तै गरी यसमा एउटा अझ पढ्नुपर्छ भनेको इनर्सियाको इनर्सिया अफ रेस्ट र इनर्सिया अफ मोसन्स। अब हेर, सरी, इनर्सिया अफ रेस्ट, बडीले आफ्नो रेस्ट पोजिसन चेन्ज गर्दैन भनेको यति याद राख्ने। इनर्सिया अफ रेस्टमा के हुन्छ भने बडी जुन हुन्छ नि, यो बडी भयो, यो बडी भयो, यो बडी जुन छ नि यो आफ्नो पोजिसनै चेन्ज गर्दैन। के गर्दैन रे? रेस्टमै रहन खोज्छ, भनेको पोजिसन चेन्ज गर्दैन भनेको त्यस्तोलाई भन्छ इनर्सिया अफ रेस्ट। त्यस्तै इनर्सिया अफ मोसन भनेको बडी मोसनमा छ भने त्यो आफ्नो के गर्छ त? यहाँ हेऱ्यो भनेको बडीले आफ्नो मोसनको पोजिसन, मोसनमा जुन छ त्यो मोसनको पोजिसन कहिले पनि चेन्ज गर्दैन भनेको चाहँदैन गर्न, सरी, चाहँदैन भने त्यस्तोलाई के भन्छौँ त?
भनेको इनर्सिया अफ मोसन्स भनिन्छ। ठिक छ, यहाँसम्म कुनै राइट बबुवाहरू डाउट छैन नि? छैन। ल, त्यसो भए सेकेन्ड ल अफ मोसन हेर्छौँ। सेकेन्ड ल अफ मोसन्समा के हुन्छ भने एक्सलेसन जहिले पनि डाइरेक्टली प्रोपोर्सनल टु मास हुन्छ, फोर्स हुन्छ र जहिले पनि इन्भर्सली प्रोपोर्सनल टु मास हुन्छ। So acceleration is inversely proportional to के हुन्छ त? मास। यसमा के हुन्छ त? फोर्स कन्स्ट्यान्ट हुन्छ। के हुन्छ? फोर्स कन्स्ट्यान्ट हुन्छ। सेकेन्ड ल अफ मोसनमा यति याद राख्ने कि एक्सलेसन जहिले पनि भनेको डाइरेक्टली प्रोपोर्सनल टु मास हुन्छ, फोर्स हुन्छ र इन्भर्सली प्रोपोर्सनल टु मास हुन्छ। त्यही भएर A is inversely proportional to one by mass भनेको फोर्स कन्स्ट्यान्ट छ भने भनेको यो एक्सलेसन माससँग इन्भर्सली प्रोपोर्सनल कुन बेला हुन्छ? जुन बेला चाहिँ फोर्स चाहिँ के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। के हुन्छ त? फोर्स कन्स्ट्यान्ट हुन्छ। त्यस्तै गरी मास कन्स्ट्यान्ट भयो, acceleration directly proportional to force हुन्छ। अब यो चाहिँ के दिन्छ त? यो जहिले पनि सेकेन्ड ल अफ मोसन्सले के दिन्छ त? It gives measurement of force। भनेको फर्स्ट ल अफ मोसन्सले डिफिनेसन अफ फोर्स दिइरहेको थियो, डिफ्रेन्सिएसन अफ फोर्स दिइरहेको थियो भने सेकेन्ड ल अफ मोसन्सले के दिन्छ त? मेजरमेन्ट भनेको फोर्सको मेजरमेन्ट दिन्छ। के दिन्छ त? फोर्सको मेजरमेन्ट दिन्छ। अनि एउटा छ भनेको third law of motion, third law of motions भनेको थर्ड ल अफ मोसन्समा के हुन्छ भने थर्ड ल अफ मोसन्समा to every action there is an opposite reaction भनेको के हुन्छ अरे? भनेको to every action there is an equal and opposite reactions भनेको जस्तै मैले यसमा फोर्स लगाएँ भने त्यसले पनि धक्का दिइरहेछ भनेको त्यसले पनि फोर्स लगाइरहेछ भने जस्तै कि म यसमा फोर्स लगाइरहेको छु भने यसले फोर्स पनि लगाइरहेछ भनेको यस्तो फोर्सलाई के भन्छ? ल अफ भनेको थर्ड ल अफ मोसन्स भनिन्छ। भनेको कुनै कुनै कुरामा जस्तै म एउटा मानव वालमा बन्दुकले गोलीले हाने भने, गनले हाने भने अब त्यो स्पिडमा गइरहेछ तर त्यसमा गएर ठक्कर लड्यो अनि भित्र छिरिसक्यो भने त्यसले पनि त फोर्स लगाइरहेछ नि त। भनेको दुवैले यस्तो आइरहेछ, यस्तो आएर ठक्क लड्यो भनेको यसले पनि फोर्स लगाइरहेछ, यसले पनि फोर्स लगाइरहेछ भनेको अपोजिट, अपोजिट के भन्छ अरे? अपोजिट भनेको to every action there is an equal and opposite reactions भनेको अपोजिट रियाक्सन्स देखाइरहेछ भने त्यस्तोलाई के भन्छ? थर्ड ल अफ मोसन्स। ठिक छ, यहाँसम्म कुनै डाउट छैन नि? ल, त्यसो भए अब हामी चाहिँ सब टपिकको बारेमा बुझ्छौँ। अब हामी चाहिँ के गर्छौँ त? सब टपिकको बारेमा बुझ्छौँ। हामीले के के पढिसक्यो भनेको इनर्सिया पढिसक्यो, मोसन्स पढिसक्यो, फोर्स पढिसक्यो, ठिक छ। त्यस्तै गरी भनेको ल अफ मोसन्स पढिसक्यो। अब हामी पढ्छौँ के त? स्पिड। स्पिड भनेको हो के भनेको distance travel per unit time भनेको पर टाइममा, पर युनिट टाइममा चाहिँ पर सेकेन्ड भने या पर युनिट टाइममा चाहिँ कति डिस्टान्स ट्राभल गरिरहेछ भने त्यसलाई के भन्छ त? स्पिड भन्छ। जस्तै कि मलाई यहाँबाट यहाँ पुग्नु छ भने कति डिस्टान्स ट्राभल गर्यो त भनेको कति डिस्टान्स ट्राभल गर्यो त, सरी भनेको यहाँबाट यहाँ पुग्नु छ भने जस्तै कि 20 मिटर डिस्टान्स ट्राभल गर्यो भनेको पर सेकेन्डमा, पर मिनटमा चाहिँ के गर्छ त? कति डिस्टान्स ट्राभल गर्छ भने त्यसलाई के भन्छ त? स्पिड भन्छ। स्पिडको फर्मुला के हुन्छ त? Distance travel by time taken भनेको डेफिनेसन यहाँ पनि बनाउन सकिन्छ। भनेको speed is a distance travel per unit time is called speed, चाहे it distance travel per unit time is called speed गर्न सकिन्छ। अब त्यस्तै गरी स्पिडमा हामीहरू पढ्नुपर्छ युनिफर्म स्पिड र नन युनिफर्म स्पिड। अब युनिफर्म स्पिड भनेको हो के, यो पनि कहिलेकाहीँ सोधिन्छ, त्यही भएर यो जान्नुपर्छ। हेर त, युनिफर्म स्पिड भनेको के हो भने every second same distance travel गर्छ भनेको एभ्री सेकेन्ड। जस्तै कि यहाँ एउटा फिगर बनाउँछु, हेर्न यहाँ यो भयो होइन, ल यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो, ठिक छ। के डिफिनेसनले भनेको छ? Every second same distance travel गर्छ भने त्यसलाई युनिफर्म स्पिड भनिन्छ। भनेको एभ्री सेकेन्ड, जस्तै उहाँ 1 सेकेन्ड छ, यहाँ पनि 1 सेकेन्ड छ, यहाँ पनि 1 सेकेन्ड छ, भनेको एभ्री सेकेन्डमा सेम डिस्टान्स। यहाँ 20 मिटर पार गरेको छ भने यहाँ पनि बीदेखि सीसम्म कहाँ गर्छ त? 20 मिटर नै गर्छ। अनि सीदेखि डी पनि के गर्छ त? 20 मिटर नै गर्छ। भनेको के भन्न खोजेको मैले, युनिफर्म स्पिड भनेको एभ्री सेकेन्ड सेम डिस्टान्स भनेको एभ्री सेकेन्डमा चाहिँ सेम डिस्टान्स पार गर्छ भने त्यसलाई के भन्छ त? युनिफर्म स्पिड भनिन्छ। त्यस्तै गरी नन युनिफर्म स्पिड भनेको के हो त? If different amount of distance, यहाँ 20 मिटर पार गर्यो भने यहाँ 10 मिटर भन, यहाँ छ 5 मिटर भन, यहाँ यी भयो, यहाँ 3 मिटर भयो। भनेको एभ्री डिफ्रेन्ट एमाउन्ट भनेको if different amount भनेको डिफ्रेन्ट एमाउन्टमा पर सेकेन्डमै हेर, distance is travel every second भनेको एभ्री सेकेन्डमा चाहिँ डिस्टान्स चाहिँ चेन्ज हुन्छ भने त्यसलाई के भन्छ त? नन युनिफर्म स्पिड भन्छ। ठिक छ, यो दुईटा राम्रोसित आयो भने हामी यो पनि मजाले हेर्न सकिन्छ, त्यो आफै पढ्न सक्छौँ। हेर त, युनिफर्म स्पिडमा मैले के भने एभ्री सेकेन्डमा चाहिँ के गर्छ त? डिस्टान्स पनि सेम नै हुन्छ, भनेको सेम डिस्टान्स, यहाँ 20 मिटर छ भने यहाँ पनि 20 मिटर, अनि यहाँ पनि 20 मिटर, अनि यहाँ पनि 20 मिटर। ठिक छ, त्यस्तै गरी नन युनिफर्म स्पिडमा if different भनेको डिफ्रेन्ट एमाउन्ट अफ डिस्टान्स छ पर सेकेन्डमा भने त्यस्तोलाई के भन्छ त? Non uniform. यहाँ 20 छ भने यहाँ 3 पनि हुनसक्छ, यहाँ 2 पनि हुनसक्छ, यहाँ 5 पनि हुनसक्छ। भनेको इफ भनेको डिफ्रेन्ट एमाउन्ट अफ के हुन्छ त? सर्टेन चेन्ज हुन्छ भने त्यसलाई के भन्छ त रे? भनेको नन युनिफर्म स्पिड भन्छ। त्यस्तै गरी अब एभरेज स्पिड, अब यसको होल एभरेजमा निकाल्यो भने के हुन्छ त? Total distance travel by total time taken. यो के हो त? फर्मुला हो, यो याद राख्ने। भनेको एभरेज स्पिडको फर्मुला सोध्यो भने इक्जाममा के भन्ने? याद गर्ने भनेको एभ्री सेकेन्डमा सेम डिस्टान्स, फेरि एभ्री सेकेन्डमा के डिफ्रेन्ट डिस्टान्स, भनेको टोटल डिस्टान्स ट्राभल अनि बाई टोटल टाइम टेकन। अनि एउटा अझ की पोइन्ट के छ भने स्पिडमा जहिले पनि डिस्टान्स आउँछ अनि भेलोसिटीमा जहिले पनि डिस्प्लेसमेन्ट आउँछ। यति याद राख्ने, यति के याद राख्ने? स्पिड लास्ट डी छ नि, भनेको त्यो के आयो त? लास्ट डी आयो, त्यही भएर डिस्टान्स। तर यसमा पनि डिस्प्लेसमेन्ट छ, डिस छ, अनि यसमा के छ त? भनेको डिस्टान्स ट्यान्स छ, यसमा भनेको के त? मेन्ट छ। त्यही भएर यसमा ट्यान्स बुझ्ने, यसमा मेन्ट बुझ्ने। भनेको स्पिडमा जहिले पनि के हुन्छ त? डिस्टान्स हुन्छ, अनि भेलोसिटीमा जहिले पनि के हुन्छ त? डिस्प्लेसमेन्ट हुन्छ। अब भेलोसिटीको बुझ्छौँ। भेलोसिटीमा डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेको एक युनिट टाइममा चाहिँ कति डिस्प्लेसमेन्ट पार गरिरहेको छ भने त्यसलाई के भनिन्छ त? भेलोसिटी भन्छ। के भन्छ? भेलोसिटी। म यहाँबाट गुडिरहेको छु, यहाँ गइरहेको छु भनेको पर मिनटमा कति डिस्प्लेसमेन्ट पार गर्यो, पर मिनटमा कति डिस्प्लेसमेन्ट पार गर्यो भनेको त्यस्तोलाई के भन्छ त? भेलोसिटी भन्छ। भेलोसिटीको फर्मुला के हुन्छ? त्यस्तै डिस्प्लेसमेन्ट बाई टाइम भनेको displacement per unit time is called के हुन्छ त? भेलोसिटी। कसैले सोध्यो भेलोसिटीको डिफिनेसन भने के भन्ने? चाहे इक्जाममा सोध्यो, सिटिइभिटीको इक्जाममा सोध्यो भने displacement per unit time is called velocity. तर यस्तो सोध्दैन, के सोध्छ? What is the formula of velocity त के भन्ने? डिस्प्लेसमेन्ट बाई टाइम। ठिक छ, भनेको फर्मुलाबाट डिस्प्लेसमेन्ट लेख्छ, डिफिनेसन लेख्न सकिन्छ, डिफिनेसनबाट फर्मुला लेख्न सकिन्छ। यसको एसआई भनेको मिटर पर सेकेन्ड। ठिक छ, अब हेर यसमा पनि युनिफर्म भेलोसिटी र नन युनिफर्म भेलोसिटी पढ्नुपर्छ। हेर युनिफर्म भेलोसिटी भनेको एभ्री सेकेन्ड सेम डिस्प्लेसमेन्ट पार गर्छ भने त्यसलाई के भन्छ? भनेको भेलोसिटी भन्छ। यहाँ डिस्प्लेसमेन्ट हुन्छ, सरी, भनेको यहाँ के हुन्छ त? डिस्प्लेसमेन्ट हुन्छ। भनेको एभ्री सेकेन्डमा सेम डिस्प्लेसमेन्ट पार गर्छ भने त्यसलाई के भन्छ त? Uniform velocity. अनि नन युनिफर्म भेलोसिटी भनेको डिफ्रेन्ट एमाउन्ट अफ भनेको एभ्री सेकेन्डमा डिफ्रेन्ट डिफ्रेन्ट डिस्टान्स पार डिस्प्लेसमेन्ट पार गर्छ भने, यहाँ लेखेको छु, डिस्प्लेसमेन्ट पार गर्छ भने त्यसलाई के भन्छ त? Non uniform velocity. बुझ्यो नि? यो आयो भने यो पनि आउँछ। भनेको मात्र फरक के छ? यसमा डिस्प्लेसमेन्ट छ अनि यसमा डिस्टान्स छ। भनेको युनिफर्म भेलोसिटी सोध्छ भने भनेको एभ्री सेकेन्डमा चाहिँ सेम डिस्प्लेसमेन्ट पार गर्छ। नन युनिफर्म सोध्यो भने एभ्री सेकेन्डमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एमाउन्ट अफ के गर्छ त? डिस्प्लेसमेन्ट पार गर्छ भने त्यस्तोलाई नन युनिफर्म भेलोसिटी भन्छ। त्यस्तै गरी एभरेज भेलोसिटीको फर्मुला सोध्यो भने यस्तै के गर्ने? Total displacement by total time taken. जुनमा पनि भेलोसिटीमा सोधोस् या स्पिडमा सोधोस् के भन्ने? Total displacement by total time taken. ठिक छ, यहाँ छ। त्यस्तै गरी एक्सेलरेसन, मैले धेरै ठाउँमा एक्सेलरेसन युज गरेको छु, जस्तै सेकेन्ड ल अफ मोसनमा एक्सेलरेसन भनेको अब एक्सेलरेसन यो हो के त्यो बुझ्नु पऱ्यो नि त। सरी, हेर एक्सेलरेसनमा के हुन्छ त? Change in velocity with respect to time. टाइमको रेस्पेक्टमा भेलोसिटी चेन्ज भइरहेछ भने, भेलोसिटी भर्खर पढ्यो नि, भनेको डिस्प्लेसमेन्ट पर टाइम भनेको टाइमको रेस्पेक्टमा भेलोसिटी चेन्ज भइरहेछ भने त्यस्तोलाई के भन्छ त? एक्सेलरेसन भन्छ। के भन्छ? एक्सेलरेसन भन्छ। भनेको टाइमको रेस्पेक्टमा, के को रेस्पेक्टमा, यो बुझ्नु जरुरी छ। के को रेस्पेक्टमा भइरहेछ? टाइमको रेस्पेक्टमा भेलोसिटी चेन्ज भइरहेछ भने त्यस्तोलाई के भन्छ त? एक्सेलरेसन भन्छ। त्यस्तै गरी यसमा पनि युनिफर्म चेन्ज र एउटा भनेको नन युनिफर्म चेन्ज पढ्नुपर्छ, ठिक छ। हेर त, युनिफर्म चेन्ज भनेको कन्सट्यान्टमा चेन्ज हुन्छ। यहाँ 10 छ भने त्यहाँ पनि 10, त्यहाँ पनि 10, त्यहाँ पनि 10 भनेको त्यस्तै यहाँ हेर त, यहाँ 4 भनेको, सरी, एउटा कुरा के भन्यो भने 10 10 भने त्यो हुँदैन, भनेको यहाँ 10 छ भने त्यहाँ 20 हुन्छ, त्यहाँ भनेको 40 हुन्छ, भनेको कन्सट्यान्टली चेन्ज भइरहेछ। 20देखि 40, 40देखि 80, 80देखि 120 भनेको यस्तो कन्सट्यान्टमा हेर त, भनेको 4 8 2 8 भनेको यसको डिफ्रेन्स कति छ? भनेको 4 छ। यसको डिफ्रेन्स कति छ? 4 छ। भनेको एउटा कन्सट्यान्ट, यहाँ 4 छ, यहाँ पनि 4 छ, यहाँ कति आउँछ? 16 आउँछ, भनेको यहाँ पनि 4, भनेको यो कन्सट्यान्ट वेमा चेन्ज हुन्छ भने त्यस्तोलाई के भन्छ त? युनिफर्म चेन्ज भन्छ। अनि नन युनिफर्म चेन्ज केलाई भन्छ त? कन्सट्यान्टमा चेन्ज हुँदैन, भनेको यो कन्सट्यान्टमा चेन्ज हुँदैन। यहाँ 4 छ भने यहाँ 8, यहाँ 3, यहाँ 5, यहाँ 2 भनेको जे पनि हुनसक्छ, ठिक छ। यहाँ युनिफर्म चेन्जमा सेम डिस्प्लेसमेन्ट पार गर्छ भनेको कन्सट्यान्टमा चेन्ज हुन्छ। यहाँ 4 छ, त्यहाँ 8 भनेको एउटा त्यसको डिफ्रेन्स निकाल्यो भने त्यो कन्सट्यान्ट हुन्छ। यहाँ 4 छ, त्यहाँ 4 छ, त्यहाँ 4 छ, त्यहाँ 4 छ, ठिक छ। त्यस्तै नन युनिफर्म चेन्जमा चाहिँ के हुन्छ त? कन्सट्यान्टमा चेन्ज हुँदैन। यहाँ 4 छ, त्यहाँ 8 पनि हुनसक्छ, त्यहाँ 9 पनि हुनसक्छ, भनेको जे पनि हुनसक्छ, होइन? त्यो भनेको के हुन्छ त? नन युनिफर्म। अनि दुवै चाहिँ के हुन्छ त? विथ रेस्पेक्ट टु टाइम नै हुन्छ, ठिक छ। यहाँसम्म कुनै डाउट छैन नि? ठिक छ। त्यसो भए आजको लागि यतिकै गर्छौँ। नेक्स्ट भिडियो भनेको डे 4मा चाहिँ हामी के लिएर आउनेछौँ भने भनेको ग्राभिटेसनल फोर्सहरू र अर्थमा र अर्थ र मुनको चाहिँ रिलेसनहरू, यो सब कुरा हामी पढ्नेछौँ र केही सम बेसिक फर्मुला पनि पढ्नेछौँ। अनि यसमा एउटा कुरा सोधेको छ, यो पढिराख्ने, acceleration is equal to V minus U by T, यो पछाडि पनि आउँछ, म त्यसमा बुझाइदिन्छु। अनि आजको लागि यतिकै गर्छौँ। धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनको लागि। Thank you so much.